छेक्यो।
नेपालको संविधानको सफल कार्यान्वयन, विधिको शासन, नागरिकका नैसर्गिक हक अधिकारको संरक्षण र सम्वर्धन गर्न कृत सङ्कल्पित रहेको कुरा यहाँ पुनः स्मरण गर्न चाहन्छु। कुनै पनि अवाञ्छित ध्वंसात्मक र संविधान विपरीतका गतिविधिलाई पूर्णतः नियन्त्रण निस्तेज गरी कानुनको दायरामा ल्याउने नेपाल प्रहरी दृढ रहेको छ। नेपाल सरकार तालुक गृह मन्त्रालयको मार्गदर्शनको अक्षरशः पालना गरी मुलुकको शान्ति सुव्यवस्था कायम राख्न नेपाल प्रहरीका सम्पूर्ण सदस्यहरू अहोरात्र कर्तव्यनिष्ठ रहेको बेहोरा समेत यहाँ उल्लेख गर्न सान्दर्भिक ठान्दछु। मुलुक समृद्धि, समुन्नति र सुशासनको क्षितिजमा उदाउँदैछ। यस ऐतिहासिक क्षणमा चुनौती र अभावको छेकबारलाई ऊर्जाका रूपमा परिणत गरी राष्ट्रका नाममा योगदान गर्ने जाँगर र सामर्थ्य हामी सबैमा भएको कुरा समेत म यहाँ व्यक्त गर्न चाहन्छु।
मुलुकले विध्वंसात्मक गतिविधि निषेध गरेको अवस्थामा त्यस्ता गतिविधिहरू नियन्त्रण गर्नुपर्ने र समन्वयात्मक रूपमा सबै सुरक्षा निकायहरू बीच समन्वय, असल सञ्चार र चाहिँ एक किसिमको सहकार्यात्मक कार्यशैलीद्वारा त्यस्ता गतिविधिहरू नियन्त्रण गर्नुपर्ने आवश्यकता छ। त्यो सधैँ हामी चनाखो भएर लाग्नुपर्ने कार्य जिम्मेवारी हो। प्रत्येक नागरिकको सुरक्षित भएर बाँच्न पाउने हकको प्रत्याभूति हामीले गर्नुपर्छ। र अर्को विषय, हामी सधैँ हाम्रो सङ्गठनको विषयमा कुरा गर्दा हामी सधैँ भन्छौँ, तलका कर्मचारीहरूको न्यूनतम आधारभूत सेवा सुविधाको विषयमा सेवा सुविधाहरूलाई अझ स्तरोन्नति गर्दै उत्प्रेरित बनाउँछौँ भनेर चाहिँ हामीले सधैँ भन्ने गरेका छौँ।